मिठो बनायो चोकैले, त्यो दिलभित्र अर्कैलाई राखेर मलाई ठिक्क बनायो मुखैले। यस्तो काहीँ न काहीँ मायासँग टच भएको कुराहरूले सबैको दिल छुन्छ जस्तो लाग्छ क्या मलाई। अफकोर्स खुसी लाग्छ होइन, नसोचेको चिजहरू पाउँदाखेरि सबैलाई खुसी लाग्छ। हे आधी खोला तरेसी भिरालो, मलाई सधैँ मायाकै पिरालो। त्यति धेरै मेल खाँदैन, त्यति धेरै पिरालो छैन भन्नुपर्छ। होइन होइन, थाहा छ दर्शकलाई, भूमिकाले थोरै ल्याउँछ राम्रो ल्याउँछ भन्ने कुरा थाहा छ।
हुन्छ नि त, कस्तो के हुन्छ?
धेरै के भन्छ क्वान्टिटी होइन के क्वालिटीमा ध्यान दिने मान्छे हो म होइन। हे बिचराको सम्पत्ति कहाँ होला, यही कोट पनि अर्काको ला होला। वर्षमा दुईवटा मात्र गीत गर्छु, एउटा सदाबहार गीत, एउटा तिजको गीत। अहिले तिजको गीत भएन, सदाबहार गीत आउने बाँकी छ। अवार्ड भन्ने कुरा त एकदमै महत्त्वपूर्ण हुन्छ हामी कलाकारहरूको लागि।
एक्सक्लुसिभ रोचक मनोरञ्जन तथा ज्ञानवर्धक भिडियो हेर्नका लागि मेरो खबर टिभी सब्सक्राइब गर्नुहोस्। सुरुमै भिडियो हेर्नका लागि यो बेलमा थिच्नुहोस्।
दर्शकवृन्द, आज हामी यो सातौँ राष्ट्रिय राप्ती अवार्डमा छौँ। यसै अवसरमा थुप्रै गायक गायिकाहरू, मोडलहरू आज यो अवार्ड पाउने क्रम एकदमै पाइरहेको छ भनौँ न, घुइँचो एकदम माहौल तातिरहेको छ। यसै अवसरमा हामीले एकजना एकदमै लोक साङ्गीतिक, यो लोक साङ्गीतिक फिल्डमा सदाबहार लागिरहने, हामीलाई थुप्रै गीत सङ्गीत बजारमा ल्याएर थुप्रै माया प्राप्त गर्न सक्ने एकदमै सुन्दरी गायिका हुनुहुन्छ भूमिका गिरी। उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ हाम्रो मिडियामा।
Thank you so much.
आज यसरी अवार्ड पाइरहँदाखेरि कस्तो लाग्छ तपाईँलाई? यो फिल गर्नुभएको थियो तपाईँले पाउँछु भनेर?
अफकोर्स खुसी लाग्छ होइन, नसोचेको चिजहरू पाउँदाखेरि सबैलाई खुसी लाग्छ। त्यही माथि पनि अवार्ड भन्ने कुरा त एकदमै महत्त्वपूर्ण हुन्छ हामी कलाकारहरूको लागि। यसको चाहिँ मैले शब्दमा व्यक्तै गर्न सकिरहेको छैन, एकदमै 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 खुसी लागिरहेछ। हाम्रो यो सातौँ राष्ट्रिय राप्ती म्युजिक अवार्डलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, यसरी नोमिनेसनमा पर्दा त मान्छे ओहो नि भन्ने आफूलाई गर्वान्वित फिल हुन्छ, अब पाउँदा झन् कस्तो हुँदो रहेछ? तपाईँले आज महसुस हुन त तपाईँले थुप्रै महसुस गर्नुभएको छ, तर आजको यो माहौलमा कस्तो महसुस गर्नुभएको छ?
मैले भनिसकेँ, शब्दमा व्यक्त गर्ने कुनै एउटा उनै छैन क्या, शब्दै छैन भनौँ न, बस त्यही हो।
आज तपाईँले यो जुन गीतबाट अवार्ड पाउँदै हुनुहुन्छ होइन, त्यो गीत चाहिँ सुरुमा सुनौँ, त्यसपछि कुरा जोडाउँला।
खास चाहिँ मेरो मायाकै पिरालो भन्ने गीत हो। हे आधी खोला तरेसी भिरालो, मलाई सधैँ मायाकै पिरालो। आधी खोला तरेसी भिरालो, मलाई सधैँ मायाकै पिरा, हा मलाई सधैँ मायाकै पिरालो। यो गीतबाट हो।
हजुर, एकदमै गीतले अर्कै मोडमा लगेको छ। साँच्चीकै यो तपाईँलाई यो मायाको पिरालोहरू कतिकोसम्म भयो? यो सङ्गीतिक अहिलेसम्म आउँदाखेरि चाहिँ यो सङ्गीत फिल लागिसकेपछि चाहिँ कतिको फिल, कतिको पिरालो भयो भनौँ न?
यो गीत हो।
गीतले त्यही भन्छ अथवा?
गीतले जे पनि भन्न सक्छ, व्यक्तिगत जीवनको भोगाईहरू पनि बोल्छ होइन, यो परिकल्पनाहरू पनि हो। त्यति धेरै मेल खाँदैन, त्यति धेरै पिरालो छैन भन्नुपर्छ।
भनेपछि यो साङ्गीतिक फिल्डमा भन्न खोजेको मैले यो मायाको पिरालो मात्रै नभएर अन्य कुराहरू पनि पिरालो हुन सक्छ।
सङ्गीतको होइन, सङ्गीतको पिर त अफकोर्स मलाई छ होइन। आजभन्दा भोलि राम्रो गरौँ, भोलिबाट पर्सि राम्रो गरौँ भन्ने त जसलाई पनि हुन्छ। मेरो व्यक्तिगत मायाको पिरालो चाहिँ छैन भन्न खोजेँ सङ्गीत बाहेक।
ए जे होस्, यो साङ्गीतिक फिल्डमा लागेपछि चाहिँ यो व्यक्तिगत मायाको फिल्डमा नभएर तपाईँलाई यो पिरालो भएको चाहिँ साङ्गीतिकको फिल्डलाई चाहिँ बढी भएको छ।
एकदमै हजुर हजुर।
हजुर, यसरी तपाईँले अवार्ड पाइरहँदाखेरि यो साङ्गीतिक फिल्डमा लगिरहने एउटा गायक गायिकालाई, मोडललाई यो अवार्ड पाउनु भनेको अर्को गीतका लागि अझै हौसला मिलोस् भनेर दिने हो। हाम्रो दर्शकहरूले तपाईँबाट अहिले यो दसैँको उपहार स्वरूप के प्रतीक्षा गर्न सक्छन्?
छैन, मेरो त धेरै लङ टाइम भयो ग्याप भएको। म योभन्दा अगाडि चाहिँ म बेलायत थिएँ, 3 महिना बसेर आएँ।
एकदमै।
मैले तिजको गीत पनि दिन पाएको छैन दर्शकहरूलाई। तर अब दसैँ मात्रै नभएर समग्र मेरो चाहिँ सदाबहार गीत के दोहोरी गीत जस्तै मायाको पिरालो भने त्यस्तै टाइपको मेरो अन्य अर्को गीतहरू चाहिँ सायद ग्याप तारासँगै जुन पछिको मेरो अर्को गीत छैन।
जुन गीत धेरै रुचाइदिनु भएको थियो टिकटकतिर पनि, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण, त्यो गीत पछि चाहिँ आएको छैन, तर आउने क्रम चाहिँ जारी छ।
हजुर।
यो दसैँ तिहार यो नभएर त्यसलाई डेडिकेट नगरेर समग्र हामी लोकदोहोरी गीत चाहिँ लिन सक्ने सम्भावना छ, आउन सक्ने।
यसरी तपाईँ हराइरहँदाखेरि 3-4 महिना हराइरहँदाखेरि दर्शकहरूले ए यो हाम्रो भूमिका गिरी कहाँ जानुभयो प्रतीक्षा हुन्छ नि त, कस्तो के हुन्छ?
होइन होइन, थाहा छ दर्शकलाई भूमिकाले थोरै ल्याउँछ राम्रो ल्याउँछ भन्ने कुरा थाहा छ। धेरै के भन्छ क्वान्टिटी होइन कि क्वालिटीमा ध्यान दिने मान्छे हो म, होइन? क्वान्टिटी चाहिँ धेरै बढाएर धेरै राम्रो हुने कुरा होइन नि त। मेरो दर्शक श्रोताहरूलाई, मलाई सुन्ने दर्शक श्रोताहरूले र मलाई चिन्ने दर्शक श्रोताहरूले चाहिँ भूमिका गिरीले चाहिँ थोरै ल्याउँछ राम्रो ल्याउँछ भन्ने कुरा चाहिँ थाहा छ। सो प्रतीक्षा गर्दै हुनुहुन्छ। अफकोर्स मैले यहाँहरूको प्रतीक्षाको प्यास चाहिँ मेटाउने चाँडोभन्दा चाँडो कोसिस गर्नेछु।
ए भनेपछि दर्शकले तपाईँको यो 3 महिनाको ग्यापमा चाहिँ दर्शकले राम्रो क्वालिटीकै एउटा गीतको प्रतीक्षा गर्न सक्छौँ भनेर बुझ्नुभयो।
सक्छ एकदमै, म सोचमै छु, किनभने तिजको गीत पनि दिएन सधैँ प्रत्येक वर्ष मैले तिजको गीत पनि दिन्थेँ। योभन्दा अगाडि गीतहरू पनि छ, धेरै रुचाइदिनु भएको थियो, तर यो वर्ष कारणवश म साङ्गीतिक कार्यक्रमको लागि बेलायतमा भएको कारणले गर्दा चाहिँ मैले दिन सकिनँ। त्यो पछि लगतै मैले अन्य अरू गीतहरू, मैले वर्षमा दुईवटा मात्र गीत गर्छु, एउटा सदाबहार गीत, एउटा तिजको गीत। अहिले तिजको गीत भएन, सदाबहार गीत आउने बाँकी छ।
हजुर, यसरी तपाईँले थुप्रै गीत सङ्गीतहरू बजारमा दिएर दर्शकहरूको माया प्राप्त गरिसक्नु भएको छ। मलाई त अझै पहिला एकदमै हाम्रो एउटा हुन्छ नि के भन्छ टिपिकल गीत क्या, हाम्रो गाउँतिर पनि सुनिने गीत एउटा तिन मिठो बनायो हो, त्यो चाहिँ एकदमै चल्ने, गाउँतिर पनि जहाँ पनि सुन्ने, बुढाबाजेहरूले पनि एकदमै सुन्ने रुचाउने गीत हो, त्यो सुनौँ न।
हजुर धन्यवाद। यो गीत चाहिँ यहाँले मलाई सम्झाइदिनु पनि भयो। यो गीत चाहिँ मलाई भूमिका गिरी भनेर चिनाउन सफल मेरो सेकेन्ड एल्बम थियो यो चाहिँ।
एकदमै
त्योभन्दा पछि चाहिँ हङकङको चुरोट गोरखपुरको सलाई ल्याएको थिएँ। धन्यवाद। यो गीत चाहिँ म यहाँहरूको लागि थोरै। तिहुन मिठो बनायो चोकैले, त्यो दिलभित्र अर्कैलाई राखेर, मलाई ठिक्क बनायो मुखैले, मलाई ठिक्क बनायो मुखैले। धन्यवाद।
गीतले थुप्रै गीतहरू आइसकेका छन् तपाईँको यस्ता गीतहरू, तर धेरैजसो गीतले चाहिँ तपाईँको यो माया प्रेमलाई चाहिँ जोडेर आएको हुन्छ। यो तपाईँको आफ्नो प्यासन अथवा के?
यस्तो माया होइन होइन, यस्तो काहीँ न काहीँ मायासँग टच भएको कुराहरूले सबैको दिल छुन्छ जस्तो लाग्छ क्या मलाई, बस त्यति हो।
जे होस् यो साङ्गीतिक फिल्ममा गीतहरू चाहिँ यो मायालाई जोडेर ल्याउन सकियो भने जे होस् दर्शकहरूको माया पाउन सकिन्छ भन्ने उद्देश्यले अथवा के हो खास?
त्यो मात्रै उद्देश्य होइन, हामीले त हरेक कुरालाई त्यो पनि हुन सक्ने भयो, गेस गर्न सक्ने भयो,
भनेपछि मेल खाएर पनि हुनसक्छ कि कस्तो? भनेपछि यो दर्शकको माया पाउन पनि हुन सक्यो, अर्थात् जीवनमा मेल खाएर पनि हुनसक्छ।
मेल खाएर पनि हुन सक्ने भयो। त्यो
के बुझौँ त्यो दुइटामा, के बुझौँ दर्शकले?
आफ्नो आफ्नो तरिकाले बुझ्न सक्नुहुन्छ।
एउटा भन्नु न।
यो दर्शकको माया
दर्शकको माया जे होस् उहाँहरूले तपाईँलाई जे हिसाबले बुझ्नुहुन्छ त्यही हिसाबले त्यो दुइटामा चाहिँ बुझ्न पाइयो।
पाइयो।
हजुर, यसरी दर्शकहरूको माया निरन्तर पाइरहँदाखेरि, दर्शकहरूले यसरी तपाईँलाई अवार्ड जिताउन सफल भइरहँदाखेरि दर्शकहरूलाई यो खुसीको माहौलमा चाहिँ तपाईँले दुई शब्दमा एक शब्दमा भन्नुपर्दा के शब्दले व्यक्त गर्नुहुन्छ?
आजसम्म भूमिका गिरी जुन स्टेजमा देख्नुहुन्छ सब यहाँ दर्शक श्रोताको श्रेयले हो। मैले केही पनि भन्न चाहँदैन, बस यहाँहरूको जहिले पनि म मायाको भोगी हुनेछु। मलाई यतिकै साथ सपोर्ट गर्नुहोला, अझै माथि पुगाउनु होला। म भर्खरै जन्मिएको छु र ताते ताते गरेर हिँड्दैछु। मलाई उठाउने, दौडाउने, कुदाउने दर्शक श्रोताको हातमा।
हजुर, यसरी नै तपाईँको गीतहरूले अझै अवार्ड पाओस् है, शुभकामना छ। अझै अन्तिममा अझै एउटा गीत सुन्नुपर्छ दर्शकहरूलाई, कुरा भन्दा पनि यो अवार्ड पाइसकेको माहौलमा चाहिँ तपाईँले गीत चाहिँ सुनाउनुपर्छ भन्छ दर्शकहरूले, मलाई चाहिँ गली गर्नुहुन्छ फेरि।
ओके, यो केही समय अगाडि तारासँगै जुन एकदम रुचाइदिनु भएको थियो, यस गीतका हाम्रो गायक मलाई जुन गीत गाउन अवसर दिनुभएको थियो रबिन लामिछाने, म सम्झिन चाहन्छु। हे बिचराको सम्पत्ति कहाँ होला, यही कोट पनि अर्काको ला होला, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको गुण, बिर्स्यौ कि मायाले मैले लाको गुण। धन्यवाद।
एकदमै यो एकदमै साङ्गीतिक यो गाउँतिर पनि चल्ने एउटा यो पञ्चे बाजाको टाइपको हो, त्यो टाइपको गीत हो यो।
नमस्ते। पञ्चे बाजाको टाइप हो।
कतिको यो एक्सपेक्ट गर्नुभएको थियो यसरी गीतको, यो गीत यो पन्जे बाजाबाट तपाईँले हुन त थुप्रै गीत निकाल्नु भएको छ, पन्जे बाजाबाट तपाईँले कतिपटक दुई चारवटा मात्रै आएको छ होला सम्भवतः है, पहिलो हो है?
हो, यो मेरो पञ्चे बाजा नै पहिलो हो। मेरो तारासँगै जुन भनेको मैले गाउने अवसर पाएको, मैले आफै इन्भेस्ट गरेर गरेको काम होइन, मलाई यो गाउने अवसर दिनुभएको थियो। यो आफैमा एकदम पुरानो प्रचलित गीत हो क्या, अफिसियली रूपमा कसैको नभएको कारणले गर्दा चाहिँ हामी लाइभ दोहोरी जस्तो गरेर चाहिँ जे होस् बजार व्यवस्थापन गरेका छौँ।
एकदमै।
सो एकदमै रुचाइदिनु भएको थियो यो गीत। सायद 9-10 महिना जति भयो होला यो गीत चाहिँ आएको, 17-18 लाख जतिले हेरिदिनु भएको छ, अझै हेरिदिनु होला भन्न चाहन्छु।
हजुर, धन्यवाद छ तपाईँलाई। दसैँ आउँदैछ, तिहार आउँदैछ, अग्रिम शुभकामना छ, समय दिनुभयो, धन्यवाद।
हजुरलाई पनि र हाम्रो सम्पूर्ण युनिटलाई।
एक्सक्लुसिभ, रोचक, मनोरञ्जन तथा ज्ञानवर्धक भिडियो हेर्नका लागि मेरो खबर टिभी सब्सक्राइब गर्नुहोस्। सुरुमै भिडियो हेर्नका लागि यो बेलमा थिच्नुहोस्।